40-50 वर्षको वृद्ध भन्छु म त उहाँलाई, 9 वर्षको बालिकाको अनुमानमा उहाँ त हजुरबाको उमेरको हुनुहुन्थ्यो। करिब 50 वर्षको एकजना पुरुषले विभिन्न प्रलोभनमा पारेर, खेलौना खानेकुरा दिएर, पैसा दिएर उहाँको सर्वस्व लुगा खोलेर अङ्गहरू निहाल्ने, हेर्ने, तिम्रो अङ्गहरू हेर्छु भनेर उहाँले एकान्तमा पारेर त्यो सानो 9 वर्षको बालिकालाई।
बलात्कारीलाई फाँसीको सजाय हुँदैन। दिन दिहाडे घरभित्रबाट बच्चाहरू लगेर बाहिर बलात्कार गरेर मारिन्छ भने हामी अब बाहिर निस्कन्छौँ, सडकमा उत्रन्छौँ जबसम्म हत्यारालाई फाँसीको सजाय हुँदैन। केही दिन अगाडि तमुको शाखाले यो अभियान सुरु गरेको छ। आज झापाबाट सुरु गरिएको छ यो अभियान।
बलात्कारी साना बालबालिकालाई निहुटेर यसरी फालिन्छ। पापीहरूले आफ्नो प्यास बुझाउनको लागि प्यास बुझाइसकेपछि बोतल फुटाए जस्तो अँध्यारो कुनामा लगेर फुटाएर फालिदिन्छन् र टुक्रा टुक्रा भएर ती बालिका कहिल्यै जोडिँदैनन्, कहिल्यै जोडिँदैनन्। को आफ्नो, को बिरानो, हाम्रा बाल शिशु 18 महिने दुधे बालिकाको बलात्कारपछि हत्या भएको छ। त्यसैले हामी आज यहाँ उपस्थित भएका छैनौँ। 18 महिने बालिका जसको यौनाङ्ग बनेको सम्म छैन, उसलाई बलात्कार गरेर हत्या गरिएको छ। त्यो बालिका दुध खाने बालिका, आमाको काखमा खेल्ने बालिका, उसको हत्या भएको छ। सधैँ चाहिँ हामी आज पनि झापाको मुक्ति चोकमा जम्मा भएका छौँ। सधैँ चाहिँ हाम्रो मुखमा नारा छ, हातमा ब्यानर छ, सधैँ हाम्रो हातमा मैनबत्ती हुन्थ्यो, तर आज हाम्रो मनमा आगो बलेको छ। हामी आज फरक किसिमले यहाँ जम्मा भएका छौँ। हामी हातमा अब मैनबत्ती लिँदैनौँ, मनमा आगो लिएर हत्याराहरूलाई फाँसी दिलाएरै छाड्नेछौँ। यो अभियान हामीले झापाको दमकबाट सुरु गरेका थियौँ। आज बिर्ता मोडमा छौँ र भोलि हामी देशको 45वटा जिल्लामा मेची महाकाली बुहारी संयुक्त आवाजको शाखा छ। प्रत्येक जिल्लामा हाम्रो यो अभियान जारी रहनेछ। जबसम्म मोरङको सुन्दर हरिजनको शिशुको बलात्कारीलाई फाँसीमा लड्काइँदैन, तबसम्म मेची महाकाली बुहारी संयुक्त आवाज चुप लागेर बस्ने छैन। हिजोको दिनमा 18 महिने बालिका बलात्कार बुझाइ गर्दाखेरि हाम्रो मन कति पोलेको छ। हामी आमा हौँ, हामीले भन्न सक्ने, हामी त्यो भिडियो हेर्न सक्ने हाम्रो अवस्था थिएन। हाम्रा हात खुट्टा कामेका छन्। 18 महिनाको बालिकालाई बलात्कार गर्ने पशुहरूलाई झुन्डाएर फाँसी दिनुपर्छ, फाँसीको आगोले मार गर्नै पर्छ। हिजो हामीले
बलात्कृत भए भन्ने सुनिन्थ्यो। हिजो 16 वर्षका बालिकाहरू बलात्कृत भए भन्ने सुनिन्थ्यो। हिजो नारीहरू बलात्कृत भए भन्ने सुनिन्थ्यो। आज हुँदा हुँदै 18 महिनामा झरेको छ। 18 महिनाकी बालिका बलात्कृत भएकी छिन्। सुन्न पनि कति कहाली लाग्दछ, तर पनि हामीले सुन्नु परेको छ। आज सडकमा उत्रिनु परेको छ। कस्तो विवश छौँ हामी आमाहरू, कति विवश छौँ हामी बाबुहरू, कति विवश छौँ। 18 महिनाका बालिका बलात्कृत भएर मरेको घटना अगाडि आइरहँदा कस्तो हुन्छ हामी आमा बाबुहरूको छाती, कसरी हामी यहाँ हिँडिरहेका छौँ। यो सबै हामी सबैलाई थाहा छ। हाम्रो यो सुरुवात, हामीले आज र्यालीको यो सुरुवात, यो हाम्रो आक्रोश हो। नेपालको कानुन संशोधन गर्नुहोस् भनेर चेतावनी हो। यो हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजले निकालेको यो झापाको अभियान हो। हामी यसरी चुप लागेर बस्ने छैनौँ। यदि कानुन संशोधन हुँदैन, बलात्कारीलाई फाँसीको सजाय हुँदैन, दिन दिहाडे घरभित्रबाट बच्चाहरू लगेर बाहिर बलात्कार गरेर मारिन्छ भने हामी अब बाहिर निस्कन्छौँ, सडकमा उत्रन्छौँ, जबसम्म हत्यारालाई फाँसीको सजाय हुँदैन। केही दिन अगाडि तमुको शाखाले यो अभियान सुरु गरेको छ। आज झापाबाट सुरु गरिएको छ यो अभियान। अब देशैभरि यो अभियानमा हामी जुट्नेछौँ, हाम्रो संस्था जुट्नेछ। धेरै कुराहरू म राख्न चाहन्न। हत्यारालाई पक्राउ भइसकेको छ, हामीलाई थाहा छ। किन आज सडकमा उत्रिनु पर्यो भनेर धेरै व्यक्तिहरूले हामीलाई क्वेसन उठाइरहनु भएको छ। हामीलाई रहर छ र उत्रिन सडकमा, हामीहरू रहरले उत्रेका होइनौँ, तर हत्यारालाई फाँसी हुनु पर्यो। 2 दिनमा जेलभित्र निकालेर 2 दिनभित्र फेरि बाहिर निकालिनु भएन त्यो व्यक्ति, त्यो हत्यारा, त्यो बलात्कारी, त्यसलाई खुलेआम फाँसीको सजाय हुनु पर्यो, जलाइनु पर्यो, मारिनु पर्यो, तब मात्र यो हाम्रो आक्रोश समाप्त हुनेछ। नभए हामी यतिकै चुप लागेर बस्ने छैनौँ।
मेची महाकाली बुहारी संयुक्त आवाज झापा जिल्लाको तर्फबाट यहाँहरूलाई आजको कार्यक्रममा उपस्थिति जनाएर हाम्रा आवाजहरूलाई यहाँहरूका आवाजहरूले भौतिक रूपले पनि साथ समर्थन गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै कृतज्ञता जनाउन चाहन्छु। भर्खरै मात्र पूर्ववक्ता हाम्रो केन्द्रीय उपाध्यक्षज्यूले यहाँहरूलाई सबै कुरा राखिसक्नु भएको छ। तथापि पनि म केही कुराहरूलाई यहाँ जोड्न चाहन्छु। हामी महिला हिंसा अन्त गरौँ, बाल हिंसा, बलात्कार जस्ता जघन्य अपराधलाई फाँसीको दायरामा ल्याउँ भन्ने नाराका साथ हामीले हाम्रो आजको कोण सभालाई समापन गरेका छौँ। म फेरि पनि तिनै विषयवस्तुमा थोरै फर्कन चाहन्छु। तपाई हामीलाई, हाम्रो आत्मालाई साँची राखेर एकपटक छातीमा हात राखेर भन्नुहोस्, भर्खरै जन्मेकी कोखबाट भर्खरै काखमा निस्केकी, टुकु टुकु हिँड्न नसकेकी दुधे बालखा 18 महिनाको बालिकालाई उनको योनिमा बिलेटले चिरा चिरा पारेर काटेर कुनै रक्त पिपासुले उसको प्यास मेट्न खोज्छ भने तपाई हामीलाई कस्तो भएको होला? हामी सडकमा महिला अधिकारका कुरा गर्छौँ, हामी पनि महिला अधिकारबाट वञ्चित छौँ र ती अघि भनिसक्नुभयो हाम्रो केन्द्रीय उपाध्यक्षज्यूले, ती सदनमा बसेका राष्ट्रपति किन नहुन्, माननीय मन्त्रीहरू किन नहुन्, उहाँहरू पनि महिला अधिकारकै कुरा गर्नुहुन्छ। फरक यतिमा छ, तपाईँ हामीलाई परेका समस्या हामीलाई परेका भनेर आवाज लिएर आउँछौँ, उहाँहरू मौन बसेर सदनमा उठेका प्रस्तावहरूलाई ताली बजाएर सम्मान गर्नुहुन्छ। म झापादेखि धेरै टाढा जान चाहन्न, किनभने हामीसँग समय पनि थोरै छ। झापाकै कुरालाई उत्थान गर्न चाहन्छु। भर्खरै मात्र यही बुधबार हिजो छोडी अस्ति बिर्तामोड नगरपालिका 5 मा आफ्नो 40 वर्षीय श्रीमानबाट 39 वर्षीय महिला कुटपिटको कारणले मृत्युवरण गरेर हिजो मात्र उहाँको समाचार तपाई हामीमाझ आइसकेको छ। यो घटनालाई जिल्ला प्रहरी कार्यालयका प्रमुख सन्तोष आचार्यज्यूले पत्र पत्रिकाहरू मार्फत सम्बोधन गरिसक्नु भएको छ र मृतकको श्रीमानलाई अहिले उहाँहरूले अनुसन्धानको घेराभित्र राख्नु भएको छ। के तपाई हामीले पाउने न्याय यही हो त? हामी श्रीमानको कुटाइबाट मर्नुपर्ने, हामीले जन्माएका छोरीहरू अरूको यौन मेटाउनको लागि मर्नुपर्ने, यही हो कानुन, संविधान यही हो। अब हामीलाई यस्तो संविधान बहिष्कार छ। मेची महाकाली बुहारी संयुक्त आवाजले यो बहिष्कारको कार्यक्रमलाई आयोजना गर्दै जाँदा दुई दिन मात्र अगाडि हामीले दमकमा पनि आयोजना गरेर यही कार्यक्रमलाई सम्बोधन गरेका थियौँ। आज झापाको बिर्तामोड नगरीमा यस्तो व्यस्त सहरबाट पनि हामीले यही आवाजलाई गुन्जायमान बनाएर गइसकेका छौँ। भर्खरै मात्र म घरबाट निक्लिने क्रममा करिब 1 बजी मलाई दमकबाट एकजना साथीले फोन गरेर म्यासेज गरेर सम्बोधन गर्नुभएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दमकको नगरपालिका 8मा 9 वर्षीय बालिकालाई एकजना करिब करिब 45-50 वर्षको वृद्ध भन्छु म त उहाँलाई, 9 वर्षको बालिकाको अनुमानमा उहाँ त हजुरबाको उमेरको हुनुहुन्थ्यो। करिब 50 वर्षको एकजना पुरुषले विभिन्न प्रलोभनमा पारेर खेलौना खानेकुरा दिएर पैसा दिएर उहाँको सर्वस्व लुगा खोलेर अङ्गहरू निहाल्ने हेर्ने, तिम्रो अङ्गहरू हेर्छु भनेर उहाँले एकान्तमा पारेर त्यो सानो 9 वर्षको बालिकालाई त्यस्तो खालको घटिया काम गर्दाखेरि उहाँको परिवारले छरछिमेकीले थाहा पाएर प्रहरी प्रशासनलाई जिम्मा लागेको खबर भर्खरै मात्र मेरो कानमा गुन्जी आइपुगेको छ। ल हेर्नुहोस् त, यदि यो घटनामा कसैले थाहा नपाएको भए ती 18 महिनाको दुधे बालका जस्तै बलात्कृत भएर ती दमक 8की बालिका पनि यतिखेरसम्म मरिसकेकी हुन्थिन् होला। तपाई हामी कहाँ छौँ, कुन अवस्थामा छौँ? बिर्तामोडमा पनि यस्तै लागु औषध दुर्व्यसनीको कारणले विभिन्न घटनाहरू, अपराधहरू जिल्ला प्रहरी कार्यालयबाट सार्वजनिक भएका छन्। म चाहन्छु, मेरो संस्था चाहन्छ, हामी सबै चाहन्छौँ र मेरो केन्द्रीय अध्यक्ष आदरणीय म्याम यमु शर्मा सुब्बा चाहनुहुन्छ महिला हिंसा न्यूनीकरणको लागि लागु औषध दुर्व्यसनीको व्यापारलाई कानुनले रोक लगाओस्। जति पनि अपराधहरू घटेका छन्, जति पनि हत्या, हिंसा र बलात्कारहरू भएका छन्, यिनै लागु औषध सेवन गरेको कारणले प्रमाणित भएका छन्। भर्खरै मात्र पनि यो पुस 4 गते 1 वर्ष भइसकेको छ, बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 जैतुबारीमा आफ्नै घरको आँगन अगाडि दिनु राजवंशीको हत्या भएको अहिलेसम्म करिब 1.5 वर्ष हुँदा पनि उहाँको हत्यारा पत्ता लागेको छैन। र यो हत्यामा पनि लागु औषध दुर्व्यसनीको शिकार भएका व्यक्तिहरूले नै यो हत्या गराएको हुन सक्ने आशंका तपाईँ हामीले गरेका छौँ। यसै गरी केही महिना अगाडि सिर्जना बस्नेतज्यूको पनि घर अगाडि मृत अवस्थामा, अर्धनग्न अवस्थामा भेटिएकी बहिनीको पनि लागु औषधकै सेवनको कारण मृत्युवरण भएको तपाईँ हामीलाई जानकारी छ। त्यसैले यहीँबाट सम्बोधन गर्छु, यहीँबाट यो कुरालाई जोडतोड मागका साथ आह्वान गर्छु, राज्यले अबदेखि लागु औषधलाई पनि एउटा कानुनको दायरामा ल्याउनै पर्छ। कि कसो साथीहरू? जति पनि